रुख अरे सागर त हिजो बल फुटेर
होइन,
पुरै निराश न निराश थियो को विरक्त।
अनि बो अदाम चो अदाम सब साथी
होइन हौ।
बोतलै हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ।
हजुर डर लाग्यो यसो।
मालिक हजुरको पनि यसो एक दुई वचन जाओस् न त नि। अनि यसो आज खेतालो लाउँदै हुनुहुन्छ, अनि के भनाइ छ तपाईँको?
अनि यो आजको मालिक चाहिँ उहाँ हो होइन, मालिक निराश छ।
मालिक भलिबल हराएर निराश। अधेरीदेखि घरमा आउनु र घरदेखि त्यहाँ जाने हो।
हजुर
खोप्ता हुने खोप्ता असहै यहाँ रहेछ।
खोप्टा तुलसा
आथु आच्छा जोगिन धामी थोम्सा खाना केन्छ है बेचुक मान्छे
यङ्नी खोप्ता है, म बम्सा है, म लम्सा।
ठुलो कथना चाहिँ केन्छारिया हिमाना।
बेचुक मान्छे।
खालि ल्याउनु डोको पनि के छ र। Hello hello, good morning Khotang, welcome back to my channel. आज म नयाँ भिडियो लिएर म पनि उपस्थित भइसकेको छु। आज पनि बोल्नु पनि आउँदैन। अनि म सन्चै छु आज, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ उकालो निस्किरहेको छु क्या, सास टुक्रा टुक्रा भइरहेछ मेरो चाहिँ। अनि अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। अनि बिहानको 7:30 बजीको भ्यू चाहिँ हाम्रो यस्तो देखिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओ my God, घाम त बबाल क्लिन। मैले चाहिँ फुल पनि लगाइदिएँ साथीहरू, त्यो बाटोमा फुल भेटेर होइन। अनि क्यामेरा पनि धुलो मैलो छरी छ। अनि साथीहरू म चाहिँ खेतालो हिँडेको क्या, खेतालो कोदो टिप्न आफ्नो छ एककाला घरमाथि बाँकी। अनि फुपूहरूको आज खेतालो, अनि उकालो हिँडेको। अनि डोको चाहिँ म जहाँ जाँदा पनि बोक्नुपर्छ क्या, यो चाहिँ मेरो साया हो होइन। डोको नबोकेको दिन फेरि म त्यसरी पल्टिन्छ कि के हुन्छ थाहा छैन। अनि हिँडिरहेको छु फुपूहरूकोमा खेतालो। अनि चारो पायो भने टिपेर ल्यायो, नभए खाली नै ल्याउनु डोको पनि के छ र। खेतालो गयो हिँडेको मान्छे अबेला भइसक्यो, घरमै चारो पकाउँदा ओर्दा ढिला भयो, अनि अबेला भयो। यहाँ हाम्रो छोरी दाउरा काट्दैछिन्। भारी पुगो, भारी पुगो हो र, कतिखेर आएको हो र? उकाली उकाली यस्तै छ। आम्बो, यसको चाहिँ डिफ्रेन्ट खालको केही भिडियो आउँदैन भन्नुहुन्छ होला नि साथीहरू। यही ठाउँ यही मान्छे एउटै तरिकाको भिडियो के भन्नु त्यस्तो छ। यो फुले त फुलेर है, तसतिर पनि पहेँलै फुलेर हो, मैले लगाएको जस्तो फुल क्या यस्तो। साथीहरू एकदम सास रोक्यो, एकैचोटि माथि पुगेर भेटौँ है, मलाई गाह्रो। फाइनली डाँडागाउँ आइपुग्यो। अनि यहाँको कोदो त सब टिपिसक्नु भएछ बज्यूले। सिमी फल्दैछ दिदी भेनाहरूको। मऱ्यो है मरियो। खेताला छैन भेना चाहिँ यहाँ।
खेताला के कहाँ हतार
ए
ल अकरा आथो पमाको दरो
ए
यो काफुपुर यो कोटा थुप्रो तङ्गे याङ
हो र, म थाहै छैन त।
ngao खाने भयो itu ngos खाने भयो तङ्गे याङ।
ए लु ला झार्नु पो पर्ला आज त। अनि हामीले टिप्ने मेलो चाहिँ यहीँ हो साथीहरू, यही हो। यो डाँडा पुरै वारपार हो, आउनु भएको छैन क्या हो। खेतालो मान्छेहरू त खोइ त आएकै छैनन्।
अनि घरका मान्छे त आएका छैनन्, यहाँ टिप्नु पर्ने हो। खोइ त ऊ त्यो सेतो देखिरहेको बिल्डिङ छ हो त्यो साथीहरू, हो त्यही डाँडामा स्कुल छ। अहिले चाहिँ त्यो के हो, चौकी कि के अरे हो, त्यहीँनिर पढेको कि हामी साथीहरू, म पढेको सेतो बिल्डिङ। ओ my God,
चाम्रे
बाटी गरिबन हो मामाई तिमी र कलकत्ताको कालीमाई हो महामाई कालीमाई बर्माको कालीमाई
खाना तर खै
तँलाई
वास लङ्गास makita dan sina ko ni ko. Baik nggak sunni? Oh mai sui.
समाचारको कपिराइट लाग्छै लाग्दैन नि।
तर वाक ल हटवाङ men ba ni बनि
यो मान्छे बोलोला copyright भने फेरि गर्छु भने त। सागर थुन्से भरे हो, थुपारी आइज नि घरमा।
अबलाई त हाँस्ने भाउ चाहिएको
माथि खोपे आउन अनि हल हुन्छ कि त्यो ठाउँ
तिरपलमा ओछ्याउनु हुन्छ।
कहाँ थुपार्दैछौ?
यो बल
थुपारी हो म पोखाइ त्यो पनि भरौँ। अनि
बल भेटायो? भेटेन। त्यो कर्पुले
कस्तो लुगाको सेट मिलेको, एउटै कलर, एउटै मासतिर पनि तलतिर पनि एउटै कलरको छ त।
आउँदैछ पनि फेरि।
पोखाउँछ होला नि बल्यौ मान्छेहरूलाई, के यसले पोखाउने रहेछ हो नि।
सबैको बल पलाएको। अब त बल केन बल
अहिले पोखाइस् भने नि फेरि।
घामलाई।
कोदो टिपाइ धमाधम चलिरहेछ। अब टक्कैसँग यो कोदोलाई कुटेर तोङमा पकाएर राइनीहरूले खान दिन्छन्, राइनीहरूलाई बिहे गरेर भने यस्तो तुम्बा खान दिन्छन् कि।
सेकुवासँग पो त होइन।
सुँगुरको सेकुवा र तोङबा आमै सम्झिँदा पनि कस्तो आँखा सिरिङ्ग हुन्छ यार, कस्तो मिठो हुन्छ भने। सबैसँग टमाटरको अचार पिस्ने होइन, अनि टक्कै च्वाचेको मासु सेक्ने, अनि तुम्बा टक्कै राखेर आमामामा संसारै अर्कै हुन्छ नि हौ गाँठे।
गुर्माको तुम्बा
के गर्नु,
खाना मिस्त्री त मगानी मिस्त्री त छु मलाई गाह्रो पाकमा मिस्त्री मियो खाना
पोखरीमा
पोखरीमा हो।
लक्ष्मी ढाउपट्टि टाटी
यिनीहरूको कपाल बढेर रुख अरे सागर त हिजो बल फुटेर
होइन गफ
अरे नि
पुरै निराश न निराश थियो को विरक्त
मात्रै गर्छन्। मर खापाङानी फेरि आसे बल मासु कि अब सामेन yang kakak के सुनताङको किन
केही छैन।
मलाई चाहिँ उति जाने मलाई म खाकुत्ता खाकुत्ता चिया अनि बो अदाम छु अदाम छ भन्छ छु।
होइन हौ,
इमात्ने हुङमा चिया हुङमा चिया खत्तम।
विशु दाजुले दुर्गीहरूको मटानमा थियो अनि विशु दाजुले यसरी पक्रेर यसरी फालेको, त्यहाँ ठोकिएर तलतिर गएको, छोपेर लागिरहेको भिरबाट झन्।
हाम्रो भाइको बल फुट्यो अरे नि हिजो, भलिबल फुट्यो अरे नि, कम्ता रुएन अरे साथीहरू, त्यही भएर निराश न निराश थियो। अहिले भर्खर गफ गर्न थालेको हेर्नु न, गाह्रो छ हौ गाह्रो।
ल
11 सकिन्छ क्या
11 20 धात्यो नै
हजुर आमा, बेला छ
पानी
मुन्गानी माइलो गरिन खाइदिउँ है खाइदिउँ है।
टक्क एकचोटि सातो उठिन्छ खत्तम चिया।
ल
खै मजाले छु 11 12 ए 2 घन्टा खत्तम। 2 घन्टा चाहिँ लाग्दैन नि,
के को 2 घन्टा लाग्छ को?
लाग्दैन अन्त मैले
45 मिनट पनि लाग्दैन यत्रो जसले।
1 घन्टामा
धेरै जनमा फम्की गइन्छ क्या, नत्र एक्लैले थुप्रो कोदो त टिपिन्छ नि, टिप्नु मात्रै त।
खानाको जम्मा हुन्थ्यो नि दुई फाट गर्ने अनि तसँगले।
यसरी कोदो रोप्दाखेरि टिपे रोपे जस्तै।
खै पानी त उनी खानै पर्ला हौ सागर। एकछिन पौडी त
भित्र टुङ्गेमा फेरि अर्को
यसले क्यामेरा त छोप्यो होला ट्याप्पै नि, कम्ता मोटो देख्यो होला नि।
होइन।
यो भ्लगर हुँदैन क्या।
ल गाइजहरू, हामी त यसरी कोदो आज टिपाइँदैछ। हाम्रोमा त यस्तो रमाइलो
भाइ
यी रक्सी खाँदै
डाँडा छ, हवाइलो घमाइलो छ।
हजुर
डाक्टर नि फोन यहाँ नाइ नझार्नु भएको नि।
ल
इयाङनामा इयाङ
हाम्रो त अलिअलि
कस्तो राम्रो देखिन्छ क्या साथीको बाबा।
नुको लाया काइला अझ ठिक छ नै।
म मामाङमा सिन्धुङका
बान्ता असर इयाङ न अनकान
डाक्टर हामी चाहिँ डाक्टर होइन, हामी चाहिँ डाक्टर नै हो।
हस्पिटलमा वाङ आछ पुमा भाषा पुरा खान्छ।
हजुर
भाइ कति डाक्टर के आएछ डाक्टर हामी सुन्नको
आशा आशा बियोना
फेरि।
हाम्रो खेतालामा त साथीहरू यसरी तीन पाने पनि खान पाइन्छ।
गर्ने हो
बोतलै हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ।
ल अनि मालिक हजुरको पनि यसो एक दुई वचन जाओस् न त नि। अनि यसो आज खेतालो लाउँदै हुनुहुन्छ, अनि के भनाइ छ
अनि यो आजको मालिक चाहिँ उहाँ हो होइन, मालिक निराश छ।
मालिक भलिबल हराएर निराश।
यो हाम्रो भाइले चाहिँ एउटा बल फुत्केको, त्यही भएर निराशमय भएको छ। भात पनि खानु भएको छैन।
दुई थाल मात्रै होला, भात खाएको छैन, दुई थाल मात्रै
मात्रै धेरै होइन।
दे अरे मम्मीलाई एकछिन।
आधी मानाको चाहिँ कन्फर्म हो।
साबु काबु
केटोले अनि यो दर दिन थालेपछि त जान्छ एक महिनाको त चामलको भात त।
जाने उमेर हो।
यस्तो दिन थालेपछि त गइहाल्छ नि।
उन्नी उन्नी
अब भने अब हामी यो नयाँ खालको
पुग्दैन।
उन्नी बुढी अन्नी पे उन्नी उन्नी
बियर
ल त निपल ललङको यो खारा के हेक्छु यो।
लोभ चाहिँ यसरी गर्नुहुन्छ, लास्टमा काट्नु भने हेर न कम्ती काट्दैन, पछिसम्म काट्दैन नि।
लङ्बो यान दाजु म दिन्छु।
अर्को त तुप्छुम मङ्सिर, अर्को मङ्सिर मजाले तुम
टोङ्गे टोङ्गे हेन त ल मान्ने।
हाम्रो साम्पी जति त अडल ललिसा उयो दाजु।
के को नजिक दाजु? ए यहाँ निस्किनुलाई हामीलाई खुड्किलो लाग्छ।
म त नि म
तलतिर भने कति शीतल हुन्छ।
नजिकै
तर नजिकको साइला यस्तो सोझेका नै,
नजिकै।
तर नजिकको,
दुरोको
तर नजिक पे ओ ढोङ्ग यो डाँडादेखि चाहिँ नजिक नै हो है, हाम्रो तलदेखि त निकै तलै छ नि त।
त्यहाँबाट पनि आउँदाखेरि मैले धेरै टाइम लाग्दैन क्या।
के को दाजु,
अधेरीदेखि घरमा आउनु र घरदेखि त्यहाँ जाने हो क्या।
के को हाम्रोदेखि यहाँ निस्किन्छ झन् गाउँमा, डाँडा गाउँमा निस्किँदा झन्डै झन्डै
1300।
योभन्दा
बेलबास पुगिन्छ हामी।
मैले भरे तलबाट नजिक
तलै नजिक छ हाम्रो लागि त, शीतल पनि।
तल नजिक 1300। हजुर यस्तो हाम्रो त अनि उहाँको त पुरा बोक्नु पऱ्यो, हाम्रो व्यवस्था नभएको
यहाँ त
त्यो लामखुट्टे साइलाको घरदेखि त्यो चोकमा त्यो के अरे बेलबासे
राम्रो हो नि। हजुर पछाडि गयो
हुन्छ हुन्छ।
चोकमा पुग्नु कति छ? आम्मामा फेरि
150 त हाम्रो छ।
तर यता त नजिकै
बेलबासमाथि
के को मलाई चाहिँ लाग्दैन त्यस्तो फेरि माइली किन हो यता बानी नभएर होला।
नजिकै हो नि त हो।
म अघिसम्म म त अघिसम्म त धानी म त ल मुलो काइ हमा भेन उता
जता बानी त्यता रमाइलो लाग्छ। खाने भने
खाली बेखा
5 मिनट त झरिन्छ।
मेरो अस्तिको नङ पलाउनु थाल्छ।
उनीहरूको फेरि खाँचो
सिक्किम टाढै 5 मिनट त उता धान
दुईचोटि यसरी नै काटेको हौ, यसरी।
डाँडा दुख्छ। अनि कहाँ भर्खर त कति बज्यो टाइम छ क्या।
जति मिनट उता सिक्किम टाढामा झनै घन्टा लाग्यो।
आमपुरान र सबै मेटा घोक्सोरो भएको छ नि फुटेर।
म कार पछि खाँदा म
मेरो पनि घोक्सोरो त घोक्सोरो पनि नि।
ओराङ आङको चाहिँ अघि नजिक
मस्काउनु।
ए दाजु उता
फेरि फेरि म कारमा न फलाना न खा म पुग्छ
कार भनेपछि भयो।
तेरिका खाना छ साइलो छाङे त मियाँ रहेछ हौ।
कार भएपछि जहाँ पनि हुन्छ क्या।
कार भएपछि जाइन्छ मिल्छ क्या,
खन्त है खन्त
कार खुरीको पुग्नलाई उदयपुर निसेनी खाँदो निसे छाती होइन खाँदो किरिता हो।
जाई भए दिन्छ।
यो आउने ठुली
हुन्छ
खन्दा भान्जे ल्यायो ढल
उनको सानियालाई त नि अमाले दुईचोटि
आमा
सम्पूर्ण अलत्ताङ।
खायो भने त धेरै गुलियो भएको भने त खाँदा मुखमा कस्तो हुन्छ
अँ
चाखन त पक्का 4 किलो त
गुलियो होला ठिकै रहेछ।
ए 5 मिनट
म चाहिँ ठुलो अबाला त गएर
अघि यहाँ त कस्तो पाप कोदोको ऊ थिएन नि दाना
डढलेको त मैले त्यो
माना दुःख मिमिन्दा मान्छेले मानु नि
म भुके भुके पाउँछु
मोडाना दिकिन अझ माइली चाहिँ म रमित लाग्दो डा फोमको बाला ओक बाला राम्रो
अन्का धेरै छन् माख्न त
अरे भाइ तर आँपे ओकरमा सबै स्याको लो तर सीमा मुहाने तपाईँले भन्नुभएको होइन।
मान्छे बिसन्त हो क्या, यो नङभित्र हराउने एक दाना यत्रो एक दानाले एक बाला फल्छ र पनि चित्त बुझ्दैन।
अनि मैले नौभित्र हराउने
अनि त्यो एक दानाले एक बाला यत्रो फलेर पनि फलेन अरे ल। अनि पुसै अन्त त्यो फलेन भन्नु मिल्दैन।
त्यसको पापले हामीले भेट्न सक्यो। अब मकै भनिन्छ एकजना मकैलाई फल्दैछ नै सक्दो।
यो कोदो
कोदो बाल हामी देखिने
चाड पार्टी भइरहेछ यहाँनिर चाहिँ।
हजुर
खोप्टा
खोप्टा तुलसा
आथु आच्छा जोगिन धामी थोम्सा खाना केन्सर है बेचु मान्छे
है म बम्सा
ठुलो खाना चाहिँ केन्सरिया
बेचु मान्छे लामो लामो
हिमाङ दाजु अक्षर खाबाई दुङजङ खाने
अनि सिउङो
ठुलो खाना ला फेरि
ए फुपू गिलास बोटमा झोलामा हाल्नु।
त्यहाँ के को धुलो उड्यो बाँदरहरू निस्क्यो क्या त्यहाँ?
हो लडेको
बाँदर नै निस्क्यो होला त्यहाँ। बाख्रा हिँड्दा ढुङ्गा झर्दाखेरि पनि त्यस्तै हुन्छ सबको। ऊ पर देवा त पहिरोमा
वाइट नहाल्नु
जस्तै क्वालिटी
यस्तो भ्यूको चाहिँ, तर मान्छे चाहिँ काली काली देखिन्छ कि।
रातो रातो टाइपको आइफोनमा पनि त्यस्तै आउँछ नि त।
धाने युङ्गा हो
बिसजना युङ्गा थियो लामो
भाले काट्ने हो वाइरी हेक्का भाले काट्ने
कोदो त छोरिन्छ नि हौ काकी अलिअलि त।
मेरो कोम्बी कहाँ फालिआयो मैले? ला उद्या त पोखेको रहेछ।
ए थुप्रै।
ए ओ my God, 2 बजे त वइ माइली।
म त चारो खोज्दा त चारो बज्ने रहेछ त।
हामी त खुब 45 मिनटमा सकिन्छ भन्थ्यौँ।
हो नि कस्तो
ऊ त्यहाँ धेरै थियो क्या छोरी एक्लै।
रात पऱ्यो रात पऱ्यो लु जाउँ। आज भोलि त 4 बज्यो कि झमक्कै 5 बज्यो कि।
लु 2 बजे
खै नाम्लो पनि छैन त यसको त।
हाम्रो बज्यूले त भनिसक्नुभयो
हुन्छ नि
लु
2-3 बजे मात्रै होला।
ती एउटा माइली ती। म त मोबाइल बिजी,
मोबाइल बिजी।
मोबाइलमा बिजी मा बिर्सेछ। मैजारो हामीले चाहिँ यत्रो टिप्यौँ साथीहरू, मैजारो भयो है मैजारो।
यहाँ कसरी हल्लो जोत्नु हुँदैछ होला है?
ए पोलहरूले अप्ठ्यारो क्या नि, के गर्नु र विकास पनि चाहिएकै छ।
वैज्ञानिक बैमानी गोरुहरू भने
काराकुरुक जुवा भाच्छन् हलो भाच्छन्
लु बैमानीलाई पनि वैज्ञानिक भन्नु
वैज्ञानिक आमा त यस्तै हो। यहाँ घाँस पनि आमाले बरु कति मजाले काट्नु भएर चटक्कै। रमाइलो आमा साह्रै मजाले घाँस काट्नुहुन्छ क्या, लेखालीमा हो नि त, फेद्दैमा यस्तो मजाले चिल्ले काट्नुहुन्छ।
काम त राम्रो काम।
म पनि त फेदैमै त काट्छु।
काट्छस्।
हो
माथि माथि गोरु चरे जसरी होला।
होइन
मेन कुरा गोरु चरे जस्तो के माइली काट्दा त काट्दैन यो काला घाँस।
होइन,
तर म त साँच्चै
यो चारो कहिलेकाहीँ चारो हुँदा त भाइ पुऱ्याइदिएन हो मलाई पनि,
अचेल त भएको अस्ति त ऊलाई
कति उकालो निस्किनु सक्दिनँ के।
यहाँकैहरू होला यो त यहाँकैहरू होला होइन काका?
त्यो माथि घर
सबै।
त्यो एउटा डालो
यो कसको, यो कहाँको त?
त्यो पनि माथितिर।
साथीहरू म चाहिँ घर आएर घर आइपुगिसकेर पनि सुँगुरलाई चारो लगाइदिएको भर्खर आइपुगेको क्या साथीहरू। 2 बजी त मेलोदेखि नै निस्केको, अनि खाना खाँदा चारोहरू यसो म कटसट लिएर आउँदाखेरि 1 घन्टा बिति गएछ। घरमा हेऱ्यो भने यस्तो लखाली भएछ नि आज त, घरमा कोही छैन क्या, बुइनीहरू पनि कोही छैन। बुइनी चाहिँ नानीलाई खोप लाउन गएको छ। अहिले हेऱ्यो भने यस्तो यहाँनिर छ नि मेरो कोदो खायो होला क्या सबै बाख्राहरूले। म त देखेँ भने आँसु नै आउँछ होला अब। हेर्नु त कुखुराले धोक्रो च्यातेर बाख्राले कोदो खानेसम्म खाएछ है, डोकोमा भर्री खाएछ। नहुने घर के गर्नु र घरै बसिराख्नु पनि नहुने। उनीहरूलाई पनि चारो त लगाइदिएको थिएँ, खाइसकेछ। गाह्रो छ हौ।